वैदेशिक रोजगारीमा जाने सोझा श्रमिकलाई ठगी गरेर व्यवसायीले दुःख दिने श्रृङ्खला बढ्दो छ। युवालाई रोजगारीमा पठाउँदा ठूलो रकम खर्चेर गए पनि काम नपाई अलपत्र परेर फर्कनुपर्ने, एउटा काममा भनेर अर्कै जटिल काममा पुर्याउने, लामो समयदेखि मेनपावर कम्पनीले राहदानी कार्यालयमै थन्काएर आशा देखाएर झुल्याउने जस्ता समस्या पीडितले भोग्दै आएका छन्। अझ कतिपय मेनपावर कम्पनी त अवैध रूपमा खुलेर खुले आम ठगी गर्ने गरेका छन्। सहकर्मी पारस सुवेदीको एक रिपोर्ट।
सरकारी नियमनकारी निकायले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न नसक्दा युवाहरू ठगिने क्रम रोकिएको छैन। वैदेशिक रोजगारीको नाममा युवा पुस्तालाई ठगी गर्ने मेनपावर तथा व्यक्तिहरूले ठगी गरेको प्रशस्त उजुरी आउने गरेको छ। यसरी ठगी गर्नेमा अवैध मेनपावर कम्पनी बढी छन्। बिना इजाजत शाखा कार्यालय खोलेर वैदेशिक रोजगारमा जानेहरूको राहदानी कब्जा गर्नेदेखि तोकिएको शुल्क भन्दा बढी रकम उठाउने कार्यमा यस्ता मेनपावरहरू प्रत्यक्ष संलग्न छन्। यस्तो समस्या हरेक सहरमा खुलेका मेनपावर कम्पनीबाट हुने गरेको छ, जसमा पूर्वको केन्द्र इटहरी उपमहानगर क्षेत्रमा मात्र 16वटा इजाजत प्राप्त मेनपावर कम्पनीका शाखा कार्यालय छन्। तर इटहरीमा 60 भन्दा बढी शाखा इजाजत नभएका मेनपावर कम्पनी छन्, जुन कानुनी रूपमा अवैध हुन्। यसरी सञ्चालित मेनपावर कम्पनीलाई कानुनी रूपमा प्रतिबन्ध लगाउन पहल थालिएको छ। जसअनुसार श्रम तथा रोजगार कार्यालय विराटनगर, जिल्ला प्रशासन कार्यालय सुनसरी र प्रहरीको सहकार्यमा इटहरीमा सञ्चालित अवैध मेनपावरमा छापा मारेको हो। आइतबार इटहरी भित्र रहेका 7वटा मेनपावरमा संयुक्त अनुगमन टोलीले छापा मारेको छ। 7वटामा 3वटा मेनपावर अवैध भेटिए, तर अधिकांश अवैध मेनपावरमा पुगेको अनुगमन टोली कार्यालयमा ताला लगाएर हिँडेपछि रित्तो हात फर्कियो। ताला लगाइएका अधिकांश मेनपावर अवैध रूपमा सञ्चालित छन्। कम्पनीका सञ्चालक भने कार्यालयमा नरहने र कर्मचारीको भरमा सञ्चालित यस्ता मेनपावरमा पहिलो चरणमा कार्यालय बन्द गराउन कबुलियत पत्रमा हस्ताक्षर गराइएको छ। अनुगमन टोलीले केही मेनपावरका कर्मचारीलाई समेत नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको छ। यसरी सञ्चालित मेनपावर कम्पनीबाट ठगिएको गुनासोको आधारमा अनुगमन गरिएको श्रम तथा रोजगार कार्यालय विराटनगरले जनाएको छ। अनुगमनको क्रममा पूर्व स्वीकृत नलिएका शाखा कार्यालयको लागि स्वीकृत लिएका तर इजाजत पत्र नपाइएका मेनपावर कम्पनी भेटिएको श्रम तथा रोजगार कार्यालय विराटनगरका शाखा अधिकृत पुण्यप्रसाद पौडेलले जानकारी दिनुभयो।
यसमा 16वटा चाहिँ दर्ता भएर सञ्चालन भएको पाइयो र अधिकांश दर्ता नभई सञ्चालन भएको पाइयो र आज अनुगमन या दर्ता नभई सञ्चालन भएको विषयमा यो जनगुनासो आइसकेपछि आज हामी श्रम कार्यालय, जिल्ला प्रशासन सुनसरी र यहाँ स्थानीय प्रहरी चौकीबाट समेत इलाका प्रहरी कार्यालयबाट र पत्रकार सहितको एउटा संयुक्त रूपमा आज हामी आयौँ र यहाँ अनुगमन गर्ने क्रममा अधिकांश मेन पावरहरू खोलिएका निवेदन मात्रै दिएर पनि सञ्चालन भएको पाइयो। स्वीकृत नभइकन, पूर्व स्वीकृत नलिकन, इजाजत पत्र नलिकन सञ्चालन भएको पनि पाइएको छ। र अनुगमन गर्ने क्रममा आज अब अनुगमनको सूचना पहिले जानकारी भएर हो कि के हो, अधिकांश सञ्चालकहरू नभएको भेटिएको अवस्था छ। यो चाहिँ अब सम्झौता नगरी पनि सञ्चालन गरेको देखिन्छ। त्यसले गर्दाखेरि यो अब यो राजस्व उठाउने विषय पनि भयो। यो बाल कर तिर्ने कुरामा पनि अब सम्झौता नभएको हुनसक्छ। उहाँहरूसँग आधिकारिक ढङ्गको चाहिँ अब इजाजत पत्र नभइसकेपछि उहाँहरूले सम्झौता पनि गर्नुभएको छ कि छैन, यो कुरा हामीले आज हेर्न भ्याएनौँ, पाएनौँ, किनभने अधिकांश अब बन्द भएको छ। हामी आउने जानकारी पाएर होला धेरै चाहिँ हामीले बन्द नै भेटेका छौँ, बाहिरबाट चाहिँ बन्द भएको लेखिएको छ। तर आगामी दिनमा निरन्तर रूपमा हामी यो संयुक्त आज जसरी आज जिल्ला प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, श्रम कार्यालय र अनि यहाँ स्थानीय पत्रकार मित्रहरूको जुन हामी सबैको एउटा सामूहिक छ, यो निरन्तर रूपमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
अनुगमनको क्रममा अवैध रूपमा सञ्चालित मेनपावर बन्द अवस्थामा समेत भेटिए। अनुगमनको पूर्व सूचना चुहिएका कारण धेरैजसो कम्पनी ताला ठोकेर सञ्चालक फरार भएका थिए। कतिपय मेनपावरमा महिला कर्मचारी मात्र भेटिएका थिए। अनुगमनको क्रममा अवैध रूपमा सञ्चालित यस्ता मेनपावर कम्पनीका कर्मचारीलाई समेत न्यूनतम पारिश्रमिक समेत नदिई काममा लगाइएको भेटिएको थियो। साथै संयुक्त अनुगमन टोलीले अवैध रूपमा रहेका मेनपावर कम्पनीका घर धनीको समेत विवरण संलग्न गरिएको छ। घरधनीलाई त्यस्ता अवैध मेनपावर कम्पनीलाई घर तथा कोठा भाडामा नदिन पत्र काटिने जनाइएको छ।
अनुगमनको क्रममा कतिपय मेन पावरले घर भाडा समेत नदिएर दुःख दिएको गुनासो अनुगमन टोलीसँग गरेका थिए।
अनि अब भाडा दिँदाखेरि एक वर्ष त महेशको ग्रान्ड सुटिङको उनीहरूको बोर्ड त थियो नि त, यहाँ कता फ्याँकिरहेको छ, अन्त खारेज भयो नि त। अनि त्यही लकडाउनको बेला त खारेज भएको, त्योभन्दा अगाडि त बोर्ड थियो नि त, यहाँ लाइसेन्स भएको हो नि त महेशकै। अनि अब त्यहाँदेखि आएनन् आएनन्, आएर सामान लैजाऊ, आएर सामान लैजाऊ, बरु पैसा दिनु पर्दैन, लैजाऊ लैजाऊ, घर खाली गरिदियो भनेको महेश आउँदै आएन।
यसरी दैनिक जसो जनस्तरबाट गुनासो आएसँगै इलाका प्रहरी कार्यालय इटहरीले समेत केही मेनपावर कम्पनीका सञ्चालकलाई नियन्त्रणमा लिन थालेको छ। केही दिन अघि समेत प्रहरीमा वैदेशिक रोजगारीमा जानेहरूको गुनासो आएपछि केही मेनपावर कम्पनीमा प्रहरीले छापा मारेको थियो। अब इटहरी उपमहानगर क्षेत्रमा अवैध रूपमा सञ्चालित यस्ता कम्पनीहरू सञ्चालन गर्न नदिने इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख डीएसपी खगेन्द्र खड्काले जानकारी दिनुभयो।
ठगीको परिभाषा त पऱ्यो भने चाहिँ ठगीमा हामीले स्पष्ट रूपमा हामी चाहिँ ठगीमा मानव बेचबिखन जस्ता लगायत अपराधहरूमा हामीले कसुरमा हामीले चाहिँ कारवाही हामीले गर्छौँ नै र गरि पनि रहेका छौँ। र कतिपय चाहिँ अब वैदेशिक रोजगारसँग सम्बन्धित समस्या हो भने चाहिँ हामीले वैदेशिक रोजगार विभागसँग चाहिँ हामीले समन्वय गरेर त्यसमा चाहिँ हामीले चाहिँ अब कारवाही चाहिँ हामीले त्यसलाई अगाडि बढाइरहेका हुन्छौँ। हामीले चाहिँ अब कतिपय अब वैदेशिक रोजगार विभागबाट कति पत्रहरू आउँछन्, त्यसरी चाहिँ फलाना व्यक्तिलाई पक्राउ गरी यस कारणमा बसी गराइदिने भन्ने कुराहरू चाहिँ हामीले त्यही अनुसार जाने सम्बन्धित व्यक्तिलाई पक्राउ गरेर तालुका कार्यालयमा वैदेशिक रोजगार विभागतिर हामी पठाउने गरेका छौँ। त्यसमा त अब बाहेक चाहिँ कतिपय मानौँ कि अब यसै सन्दर्भमा कतिपय चेक बाउन्सको कुराहरू छन् होइन, चेक बाउन्स ब्याङ्किङ कसुरमा पनि हामीले कारवाही गरेका छौँ। तर हामीले चाहिँ अवैध रूप हुने गतिविधि चाहिँ नियन्त्रणको लागि चाहिँ हामी सदा चाहिँ हाम्रो गतिविधि हाम्रो निरन्तर रूपमा अगाडि रहन्छ र यसको लागि हामीले त्यसअनुसार हामीले कामहरू गरिरहेका छौँ।
आइतबार अनुगमन गरिएका मेनपावर कम्पनी मध्ये हरि मगरले सञ्चालन गर्ने ग्रान्ड स्विट, टङ्कमान राईको प्रोग्रेसिभ र दीपक खतिवडाको लाइफ लाइन मेनपावर अवैध भेटिए। त्यसमा प्रहरीले प्रोग्रेसिभ मेनपावरका दुईजना महिला कर्मचारीलाई नियन्त्रणमा लिएको छ। इटहरीमा मेनपावर कम्पनीको अनुगमन धेरै समयपछि गरिएको हो। समय समयमा अनुगमन नहुँदा इटहरी उपमहानगर क्षेत्रमा अवैध रूपमा सञ्चालित यस्ता मेनपावरको संख्यामा वृद्धि भइरहेको अवस्था छ, जसले गर्दा वैदेशिक रोजगारमा जानेहरू ठगिने क्रम समेत बढ्दो अवस्थामा छ। तसर्थ अनुगमन गर्ने प्रमुख निकाय श्रम तथा रोजगार कार्यालय र जिल्ला प्रशासन कार्यालय यस्ता बेथिति विरुद्ध आक्रामक हुन आवश्यक छ। अनुगमन मात्र गर्ने भन्दा पनि अवैध रूपमा सञ्चालन गर्ने यस्ता सञ्चालकहरूलाई कानुनी दायरामा ल्याउन पनि आवश्यक छ।